फेरि पनि दर्शकवृन्द स्वागत छ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ एनक मसिहाज्यू र उहाँ फेरि पनि क्रिसमसको सम्बन्धी केही कुराहरू तपाईँहरूको अगाडि राख्न चाहनुहुन्छ र विभिन्न विवादहरू मचिरहेको छ, विभिन्न त्यस्ता नेपालहरूबाट नै त्यसपछि विदेशहरूबाट जो नेपाली समुदाय छ क्रिसमस मान्नु हुँदैन भनेर हतोत्साहित गर्ने, निरुत्साहित गर्ने कामहरू भइरहेको अवस्थामा उहाँले केही आवाजहरू बुलन्द गर्न चाहनु भएको छ। हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद छ तपाईँले यसरी स्टुडियोसम्म बोलाइकन आफ्नो केही चाहिँ अनुभवको कुराहरू, बुझेको कुराहरू चाहिँ बताउने मौका दिनुभयो। विशेष गरी त तपाईँलाई धन्यवाद दिन चाहन्छु।
क्रिसमसको माहौल छ, कसरी समय बितिरहेछ हजुरको?
अब क्रिसमसकै तयारीमा अगाडि बढिरहेको छु, किनभने नेपालमा क्रिसमस शब्द नै एउटा चाहिँ शासक वर्गलाई चाहिँ एक ढङ्गको मोरल नैतिक प्रेसर परेको छ। अर्थतन्त्रले त भार नपार्ला, सङ्ख्यामा थोरै भएको कारणले बजार भाउ चाहिँ दसैँ तिहार जस्तो फरक नहोला र यहाँनिर क्रिसमसको नाममा लुटपाट पनि नहोला, क्रिसमसको नाममा चाहिँ विलासी खर्चहरू पनि नहोला। सरकारले चाहिँ के भनौँ चाहिँ 2 रुपियाँ रकम चाहिँ चाडपर्व मनाऊ है, तिमीहरूको लोसार मनाए जसरी भनेर दिन सकेका छैन। त्यसकारण यही विषयवस्तुमा चाहिँ नि केही कुराहरू राख्न मन लाग्यो। चाहिँ गत वर्ष गएको वर्षहरूमा धेरैवटा समयमा चाहिँ हाम्रो चाहिँ विभिन्न सङ्गठनहरू छ, छात्र सङ्गठनहरू, अनि यो वर्ष मात्रै होइन अर्को वर्षहरूमा पनि सरकारले 1 रुपियाँ पनि दिएन। सरकारले हो नि, राज्यले यो देश र सरकार किन राखेको? देश सरकार भनेकै जनताको सुरक्षाको लागि, जनताको जिउनको लागि, बाँच्नको लागि, मर्नको लागि राखेको हो। भनेपछि सबै कुरामा अभिभावकको भूमिका हुनुपर्छ। जनता सुत्दैछ होइन, निन्द्रा चाहिँ रातभरि राम्रोसँग सुत्न पाओस् भनेर 24 घन्टा सेक्युरिटीको व्यवस्था हुनुपर्यो। सरकारले रातमा पनि गस्ती लगाउनु पर्यो ताकि कोही व्यक्ति त्यो चाहिँ किसिमको अशान्तिपूर्वक चाहिँ सुत्न नपाउने परिस्थिति नहोस्, हो हल्लाको कारणले होस् या होइन वरिपरि अब कोही ध्वनि प्रदूषण होला हो कि, त्यो ध्वनि प्रदूषण समेत तिमीहरूलाई केही सुत्नमा चाहिँ तिमीहरू विरुद्ध हामी चाहिँ मुद्दा हाल है भनेर सरकारले भनिराखेको छ नि त। अनि खान र पिउन, सुन्नुहोस्, तिमीहरू खाऊ राम्रोसँग, महँगी भयो काहीँनिर कालो बजार भयो भने मुद्दा हाल है, हामीलाई रिपोर्ट गर है, हामी गएर फैसला गर्छौँ भनेको छ। अब हामी दुईवटा कुरालाई मुख्य गरी हेरौँ, एउटा ट्राभलिङ र लिभिङ, एउटा बसाइ र हिँडाइ। हिँडाइको समयमा चाहिँ बसाइ सराई लगायत अन्य यात्रा तथा भ्रमण गर्न पाउने अधिकारको कुरा भयो नेपाल राज्यभित्र होइन। दोस्रो, बसाइको सिलसिलामा विभिन्न कुरा, कसरी बस्ने, मिटिङ बस्ने कि चिया गफ बस्ने कि एउटा चाडपर्वको चाहिँ खुसियाली मनाएर बस्ने। अनि यसो हामी चाडपर्व मनाएर बस्ने, हामी खुसी हौँ, क्रिसमसको लाइट लगाइदियो सरकार, चाहिँ क्रिसमसको चाहिँ गानाहरू बजाइदियो सरकार होइन। हर प्रकारले यो कुरा हामीले भनिरहेका छौँ नि त, यी कुराहरू भइरहेको छैन। त्यसकारणले सरकारले न हामीलाई सुत्न दियो, निन हराम गरेका छ कतिपय ठाउँमा, रातभरि भजन कीर्तन गरेका छन् होइन, त त्यहाँनिरको बस्ती प्रभावित छ। तर अहिले जुन छ चाहिँ सीमित व्यक्तिहरूको स्वार्थमा चाहिँ नि राज्य लागि परेको छ, त्यही सीमित व्यक्तिहरूको अधिकारको सुरक्षामा राज्य लागि परेको कारणले गर्दाखेरि अब के छ भन्दाखेरि अहिलेको एजेन्डाहरू हेर्नुहोस्, चाहिँ भ्रष्टाचार पनि नखोतल्ने भयो। अहिले चाहिँ विभिन्न किसिमको कुराहरू आइरहेछ यहाँनिर। चाहिँ अब चाडबाडमा पनि उहाँहरूले सरकारले मन पराएको मान्छेहरूले मान्न पाउने, इसाईले मान्न नपाउने, किनभने इसाई चाहिँ विदेशी धर्म हो भन्ने किसिमको ट्यागिङ, धर्मान्तरण हो भन्ने किसिमको चाहिँ ट्याग लगाउने, कोडिङ डिकोडिङ गरेर क्रिस्तानी विदेशी धर्म भनेर लागिपरिरहेछन्। यसमा मेरो घोर आपत्ति छ।
अब तपाईँले विभिन्न प्रकारको आपत्ति जनाइरहनु भएको छ।
हजुर।
तपाईँले आफ्नै इसाई समुदायबाट त्यस्तो आपत्तिजनक कुराहरू महसुस गर्नुभएको छ कि छैन?
अब यो कुरा त फेरि मैले स्पष्टै बनाउनुपर्छ। क्यार सन्डे भन्दाखेरिमा चोरी उरी हुन्छन् भने आफ्नै घरभित्रको मिलमत्तम हुन्छन् भनेका छन् कि फेरि। त्यसको मतलब के हुन्छ भने भित्रैबाट कोही व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू भड्काउ पुत्रहरू निस्किन्छन् र चाहिँ मिडियामा आएर बोल्छन् कि एउटा यस्तो खेल केटा दिए त्यो अभिषेक जोशीसँग बसिरहेको, अब डिसेम्बर 25 न अरे क्रिस्चियन हो रे, क्रिसमस हो रे, अब हिउँ पनि परेको छ रे, त्यहाँनिर चाहिँ आगो पनि ताप्दै थियो, त्यो आगो तापेर हिउँ एउटा कन्टेक्स्टुअल्ली इन्भाइरोमेन्टलाई नबुझ्ने पास्टरहरू पनि विश्वमा निस्किरहेको छ। अनि ती व्यक्तिहरूले अन्य राज्यको मानिसहरूलाई दुःख दिइरहेछन्, यही नेपाली समुदायकै चाहिँ भनौँ इसाईहरूलाई दुःख दिइरहेछन्। भनेपछि के छ भने नेपाली बोल्यो भन्दैमा नेपालमा भएका सबै थोकको विरुद्धमा जे पनि बोल्न मिल्ने भनेर भाषा बनाएको त पक्कै होइन होला। त्यसको पनि स्ट्यान्डर्ड कोड अफ कन्डक्ट होला। कसैको भाषा, धर्म, संस्कारप्रति आलोचना तथा औँला उठाउन नपाउने भन्ने कुरा हो नि त। रिफर्मेसनको कुरा छ भने त्यो मिडियामा आएर रिफर्मेसन हुँदैन। त्यो रिफर्मेसनको लागि मुभमेन्ट हुन्छ, रक्तपात हुन्छ, यसको पोलिटिकल प्रोसेस हो। अनि पोलिटिकल प्रोसेसलाई यदि हल्का रूपमा सस्तो विश्लेषण गरेर चाहिँ क्रिसमस हटाइदिन्छु, तिमीहरूको क्रिसमस चाहिँ 25 डिसेम्बर छ भने देखाऊ भनिकन मलाई खुद चाहिँ नि चाहिँ मैले इसाई समुदायको प्रतिनिधित्व गरेर हाम्रो जनतालाई छोएर देखाऊ, हाम्रो जनतालाई एकचोटि दुःख देखेर देखाऊ। हिजोको समयमा पेलिया हो, गाला पड्काएको हो, कालो मोसो दलिया हो, अब उपरान्त सहँदैन, होसियार रहोस् भनिकन मैले चाहिँ इसाई क्षेत्रमा भएका समस्याहरूलाई सम्बोधन हुने गरेर चाहिँ उग्रवादीहरूको चाहिँ प्रश्नको जवाफ दिएछ, गाला पड्किने गरी जवाफ पनि अन्तर्वार्ताबाट दिएको छ। यो चाहिँ सबै जनताहरूले हेरि पनि रहेका छन्।
तपाईँले धेरै आवाजहरू दिइरहनु भएको छ।
हजुर।
र अहिले बजारमा के छ, केही त्यस्ता गैर इसाईहरू जो अतिवादीहरू छन्, हिन्दूहरू, बुद्धिस्टहरूले केही विरोधहरू गरेको सुन्नु भएको छ कि छैन?
अब विशेष गरी चाहिँ अहिले पनि राजावादी तत्त्वहरूको अवशेषहरू अझै जीवित छन्। राज्य लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिरहेको अनि गणतान्त्रिक राज्यको भित्र कोही पनि राजा र रैती हुन्नन्। जनताले चुन्ने चाहिँ 100 मुसोको एक मुसो चाहिँ त्यहाँ शासक भएर उभिने हो। त्यही कारण सिंहलाई खोरमा थुन्निया छ, सिंहलाई बाइकट गरेका छ होइन तपाईँको। त्यसै कारणले गर्दाखेरि जत्रै सिंह जुङ्गै मसारेर आउने सिंहै भए पनि केही पनि हालतमा चाहे त्यो राजावादीको अवशेषले ल्याएको चाहिने स्वधर्म चाहे सनातन धर्म भन्ने जुन छ त्यो आफैमा चाहिँ फेक चाहिँ एजेन्डा हो, त्यो जनताले दिएको एजेन्डा होइन। त्यो चाहिँ विशेष गरी विभेदकारी एजेन्डा हो। यो चाहिँ फेरि अर्को देशद्रोही एजेन्डा हो, किनभने यसले जनतालाई चाहिँ तो हिन्दू तो इसाई तो मुस्लिम भनेर छुट्याउने विभेदकारी भन्छु म, विभेदकारी एजेन्डा हो। त्यस्तो किसिमको एजेन्डा ल्याएका दुई चारजना समर्थकहरूले बाटोमा आएर क्रिसमस कार्यक्रम बन्द गराउने कोसिस गर्दैमा बन्द हुँदैन। क्रिसमस मतलब चाहिने एउटा इसाईहरूले चाहिँ एउटा बलिदानबाट पाएको चाड होला। हाम्रो आन्तरिक छलफल भोलि क्रिसमसको सट्टामा 7 डेज इभेन्टमा भएका विभिन्न फेस्टिभलहरूलाई अगाडि सार्ला। तर अहिलेको सवालमा क्रिसमस मनाउन जुन सरकारले बिदा दिइरहेको छ, जुन हामीले डेमोक्रेटिक फेडरल गभर्मेन्टले दिएको अथवा चाहिँ नि राज्य 72 सालको राज्यले दिएको संवैधानिक अधिकारलाई चाहिँ संस्थागत गर्दैछौँ। यसमा कुनै किसिमको फिरङ्गीहरूको कुनै किसिमको राजावादी अवशेषहरूको र आन्तरिक रूपमा भएको हाम्रै भित्रको इसाई हो भने जलीफट्टाहरू जसले चाहिँ विभिन्न किसिमको आफ्नो तर्क र विचारको माध्यमबाट चाहिँ त्यो विचारलाई क्यासिङ गरेर रकममा कन्भर्ट गर्ने प्लानमा क्रिसमस विरुद्ध दोषारोपण गर्दैछ, उहाँहरूलाई पनि चाहिँ खबरदारी गर्ने चाहिँ आन्तरिक रूपमा रहेका स्थानीय जलीफट्टा भन्छौँ यसलाई राजनीतिक भाषामा, यस्ता जलीफट्टाहरू जसले भड्काउ विचारहरू प्रस्तुत गरेर पाइरहेको अधिकारहरूलाई कटौती गर्न सिकाएका छन्, यसमा पनि हामी होसियार हुनुपर्छ।
हजुर, अब यो के छ भन्दाखेरि एकजनाले चाहिँ विरोध गरिरहेको छ, के भन्छ भन्दाखेरि क्रिसमस झुटो शिक्षा हो, बाइबलमा कुनै पनि पदमा छैन, धर्मशास्त्र बाइबलमा निस्तार चाडको बारेमा शिक्षा दिएको छ, येशू ज्यूले पनि निरन्तर चाड पालना गर्नुभएको छ, यही सत्य हो, क्रिसमस झुटो शिक्षा हो भनिरहेको छ नि त।
यो झुटो शिक्षा र साँचो शिक्षा भनेको चाहिँ नि यहाँ मिडिया बाज गरेर पत्र पत्रिकामा छापेर प्रमाणित गरेर चाहिँ भोटिङ राइट्सले चाहिँ नि यो गर्ने कुरो होइन, समर्थन जुटाउने कुरो होइन। झुटो शिक्षा कुन आधारमा भन्ने त भनेपछि त्यसको एउटा प्रोस्पेक्टिभ र एङ्गल छ। त्यो प्रोस्पेक्टिभ र एङ्गल चाहिँ के छ त भन्दाखेरिमा न व्यवस्थावादी देखियो न आगमवाणीवादी देखियो, कुनै न कुनै व्यक्तिले अघि सारेको तर्कको आधारमा झुटो शिक्षा चाहिँ भन्नु र असल शिक्षा भन्नु कतिको मुनासिब हो? उहाँ ईश्वर होइन। जो व्यक्तिले क्रिसमस मनाइरहेछन् येशू श्रापित होस् भनेर मनाएको होइन, यीशुकै महिमा होस्, सुसमाचारको यो एउटा चाड हो, यसलाई सबभन्दा पूर्णले मनाउनुपर्छ। बरु चाहिँ दारू पानी लगायतका खैनी बिडीमा लगाइने खर्चभन्दा क्रिसमसको सजी सजावटमा लाइट बनाउने चाहिँ प्रभुको मुक्तिको घोषणा गर्ने स्पिकर बजाउन खर्च गरौँ भन्ने कुरो हो नि त। तर यसमा उहाँले कुन एङ्गलमा यो झुटो शिक्षा देख्नुभयो? झुटो शिक्षा भनेको के हो भने चाहिने एउटा पूर्वाग्रहपूर्ण ढङ्गले, रङ ड्राइभमा लग्ने ढङ्गले, सबैलाई चाहिँ नर्कमा लग्ने ढङ्गले मनाएको हुनु पर्यो। क्रिसमस मनाउँदा नर्कमा जाने हो भने चाहिँ सबैले या छोड्नु पर्यो। त्यो पनि यो आन्तरिक कुरा हो, आन्तरिक कुरा हो। त्यो भनेको चाहिँ नि यो मिडियामा होइन, साम्प्रदायिक प्रमुखहरूसँग बसेर होइन डिबेट गरेर रिफर्म गरेर ल्याउने महापुरुष चाहियो त्यहाँ, त्यो व्यक्तिले बोल्ने भाषा हो। अन्यथा यो ऐरे गैरे ऐरे गैरे होइन, चाहे बिचतिर भएको आएको आवाजहरू जो असन्तुलित आवाज हो, त्यसले साम्प्रदायिक दङ्ग भड्काउँछ, यस्तो आवाजहरू जरैदेखि बन्द गर्नुपर्छ।
तपाईँको अनुभव के छ, यो क्रिसमसलाई तपाईँ किन मान्नुहुन्छ वास्तवमा?
क्रिसमसलाई किन मान्न पर्छ भन्दाखेरिमा
विशेष गरी तपाईँले कुन धारणा राखेर मान्नुहुन्छ?
मैले के धारणा राखेको छु भने राज्यको सवालमा क्रिसमस शब्द विश्वमा एकमात्र चाहिँ बिगेस्ट फेस्टिभलमा पर्छ सम्प्रभुत्व। अमेरिका युरोप भन्दा अगाडि रोम साम्राज्य थियो, जहाँनिर हामीले चाहिँ एउटा खुसियाली बनायौँ। त्यो खुसियाली के हो भनेपछि इसाई एज अ राज्य धर्म भयो। इसाई राज्य धर्म भएको कारणले यत्रो सेलिब्रेसनले संस्थागत गरेको एउटा मुभमेन्ट हो यो। क्रिसमस चाड होइन, एउटा मुभमेन्ट हो होइन। त्यो मुभमेन्टलाई सेलिब्रेट गर्दा कसैले पछि गएर दारू पानी यसै यसै बेभरेज प्रडक्टहरू प्रयोग गरियो होला, तर सुरुमा जुन प्रकारको क्रिसमस आएको छ यसको कुनै रूपमा नैतिक रूपमा यस प्रकारले मानिसहरूले क्रिसमस ल्याउने, टन्न बियर खुवाउने, बेहोस बनाउने भन्ने चाहिँ सोचले ल्याएको होइन। होला कोही व्यक्तिले क्रिसमसमा क्याब बुकिङ गरेर नकारात्मक कार्यक्रमहरू गरिरहेकै होलान्, तर अन्ततगत के छ भन्दाखेरि क्रिसमसको महत्त्व कसले बुझ्नुपर्छ भने शासकले बुझ्नुपर्छ। शासकले। जस्तो उदाहरणको लागि नेपाल देशमा दसैँ तिहार नै मेन फेस्टिभल हो, हो कि नै? दसैँ तिहार नै फेस्टिभल हो, तर पनि अहिले किराँतीहरूले मनाइरहेको कुनै चाड होला, त्यो चाड त मेन फेस्टिभलको रूपमा इस्ट्याब्लिस हुन सकेन नि त। भनेपछि के रहेछ त भने पोलिटिकल डोमिनियन रहनछ।
त्यस कारणले गर्दा राज्यले कुन चाडलाई राष्ट्रिय पर्वको रूपमा मनाउने भनेको चाहिँ शासकीय अधिकारको कुरा हो। यो चाहिँ धार्मिक अधिकार भन्दैन, शासकीय अधिकार हो। नेपाल देश चाहिँ डेमोक्रेटिक रिपब्लिक अफ नेपाल हो। त्यसकारण नेपाल देशमा चाहिँ बहुभाषी, बहुजाति, बहुसांस्कृतिक मानिसहरू बसेको सवालमा चाहिँ जसरी बुद्ध जयन्ती मनाइयो, जसरी दसैँ तिहार मनाइयो होला, धार्मिक सम्प्रदाय बढी भएको कारणले सच्चाइ नामक धर्मले चाहिँ अब क्रिसमसभन्दा दसैँको टिका थाप्ने संस्कारलाई संस्थागत गरेर विश्वभरि चाहिँ दसैँ चाहिँ क्रिस्चियन सच्चाइ केन्द्रहरूको चाहिँ चाड बनाउला। तर हामी यो पक्षमा छैन। क्रिस्ट येशू नाम जोडेर क्रिस्टलाई नै मल्टिट्युड भेला गर्ने, क्रिस्टको नाममा मल्टिट्युड भेला गर्ने चाड क्रिसमसलाई चाहिँ सर्ट फर्ममा, एब्रिभेसन फर्ममा क्वाइनेज गरिएको हो। दुईवटा वर्ड क्रिस्ट अनि मस। क्राइस्टलाई चाहिँ जिजस क्राइस्ट नै हो, 2000 वर्ष अगाडि जन्मेको जो महापुरुष जसले मानव जीवनमा लिबरेसन दियो, त्यसले चाहिँ आध्यात्मिक रूपमा त कुरा गरेर कल्पना गरेर साध्य छैन, तर सामाजिक रूपमा विभिन्न किसिमको राज्यलाई चाहिँ अति आवश्यक कुराहरूको रिफर्म गर्ने एउटा शासक हो, अघोषित रूपमा रिफर्मर हो। त्यसकारणले जिजस क्राइस्टको दिवस मनाउँदा कुन व्यक्तिलाई कहाँनिर आपत्ति पर्यो उहाँको चाहिँ निधारमा त्यो 666 ट्याग लगाइदिनु पर्ने हुन्छ। किनभने ख्रिस्टको विरुद्धमा, क्रिसमसको विरुद्धमा बोल्ने मानिसहरूले चाहिँ मसिहा विरोधी ट्याग लाउनु जरुरी छ।
एकदमै दुःख लाग्यो अहिले यो क्रिसमसको विरोध गर्नेहरूदेखि होइन। अनि अब यसको डेट पनि थाहा छैन। यो चाहिँ एउटा एकदमै यो मूर्ति पूजाबाट जन्मेको भनेर मानिसहरूले आरोप लगाइरहेको अवस्थामा धेरैजना इसाईहरूको अहिले रुवावासी भइरहेको छ, चित्त दुखाउने काम भइरहेको छ अहिले। तपाईँको पनि त्यसरी चित्त दुखिया छ जस्तो लाग्यो मलाई। कुरा सुन्दै गर्दाखेरि।
अब कस्तो हो भने मैले भन्ला, अब म समस्त रूपमा राज्यको तर्फबाट बोल्नुपर्ने हुन्छ। म समस्त इसाईहरूको तर्फबाट बोल्नुपर्दा हामी इसाईहरूको भन्ने सुन्नुहोस् पत्रकारज्यू, दुई छाक मिठो खाने एउटा चाड आएको छ कि, त्यो पनि राज्यसँग चाहिँ बिन्ती बिसाएर 62 63 लडेर नेपाल चाहिँ नि क्रिस्चियन महासङ्घ, राष्ट्रिय क्रिस्चियन महासङ्घको झन्डा पनि तपाईँले 62 63को आन्दोलनमा देख्नुहुन्छ। हाम्रो तर्फबाट त्यहाँ रिप्रेजेन्टेटिभहरू थिए। आन्दोलनमा चाहिँ कोही घाइते भए के भयो होला, हाम्रो तर्फबाट पनि बलिदान भएको हो। त्यसकारण त्यो मोमेन्टबाट ल्याएको चाड जहाँनिर हाम्रो परिवारहरू भेट्न पाऊँ, तितो मिठो खान पाऊँ। अब वर्षैभरि त हाम्रो छोराछोरीहरू जुन छ इसाईहरूको सवालमा छोराछोरीहरू ज्वाइँको घरमा बसिया हुन्छन्, उनीहरूको आफ्नो मनपरी खाइरहेका हुन्छन्। तर उनीहरूलाई चाहिँ क्रिसमस छ है भनिकन बोलाइकन मिठो मसिना चाहिँ खुवाउने समय हो। त्यही नाममा चाहिँ आफ्नो छोरीचेली भेट्न पाउने चाडलाई आज चाहिँ फिरङ्गीहरूले होइन, मसिहा इसाई आस्था विरोधी तत्त्वहरूले साम्प्रदायिक प्रभुत्व जमाउनकै निम्ति इसाईको र चाहिँ क्रिसमसको विरोध गर्यो भने यसको चाहिँ मेरो घोर आपत्ति छ।
भन्न खोजेको जसले विरोध गरिरहेछ तिनीहरू शैतानिक हो भन्दै हुनुहुन्छ तपाईँ। अहिले साह्रै नै कडा भन्नुभयो कि 66को चाहिँ ट्याग लाउनुपर्छ भन्नुभयो।
त्यस्तो भन्दा पनि यिनीहरू कस्तो हो भने उनीहरूले साम्प्रदायिक रूपमा चाहिने सबै सम्प्रदायले बोलाएर यो चाहिँ कल्टिक शिक्षा रहेछ, यसलाई राम्रोसँग रिफर्म गरौँ भन्ने उहाँहरूको हिम्मत छैन। जो सम्प्रदायको आफ्नै भविष्य छैन, जसले आफ्नै भित्रको चाहिँ समस्या समाधान गर्न सक्दैन, उसले मल्टी डिनोमिनेसनल चाहिँ थट र फिलिङलाई कसरी चाहिँ एड्रेस गर्छ। दोस्रो कुरो उहाँहरूको हमला क्रिसमसमै हमला भयो नि त। क्रिसमसमै किन हमला गर्नु पर्यो? क्रिसमसको नाममा हामीले मूर्ति पूजा छैन, क्रिसमसको नाममा हामीले चाहिँ नि मानिसहरूलाई व्यभिचार सिकाएको छैन। होला संसारमा व्यभिचार गर्ने मान्छेहरू पनि होला, तर के त क्रिसमस मनाउनुको चाहिँ हाम्रो जुन छ चाहिँ नि मेन आइडिया, यसको चाहिँ रङ ड्राइभ त छैन नि त। त्यस कारणले यस्तो कुराहरू, यस्तो किसिमको क्रिटिकल कुराहरूलाई चाहिँ बोल्ने व्यक्तिहरूलाई 666 भन्दा अझ फरक किसिमको ट्याग छ भने त्यस्तो किसिमको ट्याग लगाइकन यी व्यक्तिहरू मसिहा विरोधीहरू हुन् भनेर चाहिँ ट्याग लगाउनु पर्ने हुन्छ।
मसिहा विरोधी भन्नुभयो, दुःख लाग्यो।
हजुर,
अब यिनीहरूले किन विरोध गर्छन् त? के तत्त्व हेरेर विरोध गरे?
यिनीहरूले किन विरोध गर्छन् भन्दाखेरि चाहिँ एउटा चाहिँ साम्प्रदायिक डोमिनेन्टको लागि होला, उहाँहरूको एक एङ्गल राम्रो होला, तर कान कानै हो, आँखा आँखै हो। संसारमा सबै मानिसहरू चाहिँ बडी अफ क्राइस्ट हो। त्यसकारण एउटा आर्गन कान मात्र लामो होस् भन्ने उहाँहरू चाहनुहुन्छ, नाक अनि जिब्रो अनि अरू अङ्गहरू चाहिँ यथास्थितिमै रहोस् भन्ने चाहनुहुन्छ। त्यस्तो तरिकाले चाहिँ समानान्तर अथवा यस ढङ्गले चाहिँ होलिस्टिक एप्रोच अथवा होलिस्टिक डेभलपमेन्ट चाहिँ हुँदैन। अहिले जसरी ब्याप्टिस्ट रिफर्मेसनको कुराहरू आएको छ, एङ्ग्लिकन रिफर्मेसनको कुराहरू आएको छ, चाहिँ तिनीहरूले पनि त आगमवाणी र चाहिँ व्यवस्था त मान्दै पनि आइरहेको छ नि त। तर व्यवस्था र आगमवाणी मान्दै आउँदा हाम्रै कुरा मान्नुपर्छ भनेर त अगाडि बढेको होइन। किनभने परमेश्वरको उद्देश्य नै सबै सम्प्रदायहरू वृद्धि गराउने उद्देश्य हो। त्यस कारणले गर्दा संसारमा एउटा मात्र सम्प्रदाय छैन, 50,000 भन्दा बढी सम्प्रदाय छन् विश्वमा। त्यो सबै सम्प्रदायले एकै बनाउन सकिन्छ र? त्यो त असम्भव कुरो हो नि त। त्यसकारण कोही सम्प्रदायले बहुसङ्ख्यक सम्प्रदायको विरुद्धमा चाहिने केही किसिमको आवाजहरू उठाइन्छ, जसको सङ्ख्या विश्वमा हेर्दा 0.0मा पनि गन्न सकिँदैन फलोवर्सहरू। जो सङ्ख्याले चाहिँ के गरिरहेछ, एक प्रकारको दाबी गरिरहेछ यस्तो उस्तो, अनि तर त्यसले के गर्यो भने झन् द्वन्द्व निम्तायो। त्यो भड्काउ पुरुष, भड्काउ पुत्रहरू मात्रै हुन्। यी भड्काउ पुत्रहरूलाई चाहिँ हामीले आगमवाणीको मार्फत भने आगमवाणीकै माध्यमबाट रिफर्मेसन गर्नुपर्छ। व्यवस्थाको पोइन्ट लिएर आउँछ भने व्यवस्थाकै पोइन्ट लिएर हामीले ओपन च्यालेन्ज दिनुपर्छ। हाम्रो मानिसहरूलाई नछौ। अब यी मानिसहरू जो पवित्र आत्मा दिनानुदिन अपडेट भइरहेका छन्, पवित्र आत्माको शिक्षामा अपडेट भइरहेका छन् भने यस्ता व्यक्तिहरूलाई भड्काउने चाहिँ कुनै एउटा चाहिँ आइरे गैरे सम्प्रदायहरूको सम्प्रदाय पनि क्यानोनाइज नभएको अवस्था। सम्प्रदाय हुनको निम्ति के हुनु पर्यो त भनेपछि क्यानोनाइज हुनु पर्यो, राज्यले राज्यको चाहिँ डोमिनेन्ट पोस्टमा पुग्नु पर्यो। जसरी रोमन क्याथोलिसिजम रोमबाट फैलिएर विश्वभर रोमन क्याथोलिसिजम छ। भोलि कुनै एउटा सम्प्रदायले आफ्नो सिद्धान्त लागू गर्न आउँछ भने उसले विश्वभर पहिला आफ्नो सम्प्रदाय फर्काऊ, फैल्याऊ, मानिसहरूलाई बुझाऊ, अनि मात्रै डिबेट गर्न आऊ, होइन? जुन चाहिँ नि माइनोरिटी भन्दा नि आज अल्ट्रा माइनोरिटी नम्बरमा छन्, 10-20 जना भनौँ विश्वको सवालमा, विश्वको 2 बिलियन पपुलेसनको सवालमा 10-20 जनाले यस्तो किसिमको आस्था ल्याएर भड्काउँदैछ भने त्यो अर्को सम्प्रदायहरूलाई के असर पर्छ भन्ने बुझ्नुपर्छ। त्यस कारणले होला चाहिँ त्यो चाहिँ स्लोगनले उनीहरू अलिकति सङ्ख्यात्मक रूपमा वृद्धि होला, तर एन्डिङ पोइन्ट त राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको साम्प्रदायिक प्रभुत्व र पूर्वाग्रह राखेर बोल्ने जुनसुकै सम्प्रदायहरूले आफूले खनेको खाल्डोमा आफै पर्छ, होइन? यस्तो प्रकारको गतिविधिलाई प्रोत्साहन गर्नु हुँदैन।
हजुर, अब यसलाई रोक्न के गर्न सकिन्छ? तपाईँले के प्रयास गर्नुभएको छ होइन?
अब
तपाईँको वरिपरिका मानिसहरूले के प्रयास गरिरहेका छन् यस्ता गलत प्रकारले चाहिँ क्रिसमसको बारेमा नाना भाँतीको गलत कुराहरू समाजमा जसले फैलाइरहेका छ तिनीहरूलाई रोक्नको लागि, रोकथाम गर्नको लागि र तिनीहरूलाई अलिकति पन्छ्याउनको लागि हजुरहरूले कस्ता खालका पाइला चालिरहनु भएको छ त?
अब के छ भन्दाखेरिमा मेजोरिटी क्रिस्चियन्सहरू मल्टिडिनोमिनेसनल छन्। भोलि के हो भन्दाखेरि चाहिँ मेरै डिनोमिनेसनमा पनि 50वटा डिनोमिनेसन अर्को निस्किने सम्भावना र चान्सेसहरू छ। भन्न मतलब प्रत्येक डिनोमिनेसनलाई कल्टिक सम्झाएर आफ्नो मात्र सत्य बनाएर लग्न सकिँदैन। संसारमा यो ध्रुव सत्य छैन। त्यो ढङ्गले समानान्तर ढङ्गले सामुदायिक रूपमा हुन्छ कि उहाँहरूले छुट्टै धर्म छुट्टै सम्प्रदाय घोषणा गरेर उहाँ अलग्गै शिक्षा दिन सुरु गर्नुपर्छ। तर मेजोरिटी र को आवाजलाई चाहिँ बाइपास गरेर चाहिँ आस्थागत चाहिँ एउटा आँच आउने, त्यो भित्रको अनुशासनलाई खलाल पुर्याउने कुनै कुराको लागि चाहिँ सरकारी मुद्दाहरू लाग्न सक्छ। त्यस कारणले उहाँहरूले आफ्नो भित्र फैलाएको शिक्षामा ओके छ, तर बाहिरी यस्तो किसिमको शिक्षा फैल्याउने चाहे मिडिया पास गर्दाखेरि पर्न आउने असर चाहिँ हाम्रो नेपाली कानुनमा भएको चाहिँ आचार संहिता अनुसार कुनै पनि व्यक्ति, धर्म, संस्था विरुद्ध चाहिँ असर पर्ने कुनै किसिमको अफवाह फैल्याएमा कानुनी कारबाही र व्यवस्थाको चाहिँ व्यवस्था छ, हैन? त्यो व्यवस्था अनुसार अगाडि बढ्ने हो। त्यस कारणले गर्दा अहिले हामी समस्त चाहिँ बहुसाम्प्रदायिक इसाई सम्प्रदायहरूको एउटै आस्था भनेको कसरी नेपाल देशलाई अमेरिका जस्तै इसाई राज्य बनाउने भन्ने अभियान हो। त्यसकारण हाम्रो चाड सेलिब्रेसन गर्ने त्यो हरेक ढङ्गमा हाम्रो राज्यको तर्फबाट बजेट छुटिन्छ, राज्यको तर्फबाट आरक्षण हुन्छ र यो ढङ्गले अगाडि बढ्ने हो। त्यसकारण हाम्रो चाहिँ गोल चाहिँ अझै वाइडर गोल हो, हैन? त्यो वाइडर गोलभित्र चाहिँ हामी कसरी नेपालमा चाहिँ परमेश्वरको राज्य ल्याउने अथवा राजनीतिक रूपमै चाहिँ हाम्रो इसाई व्यक्तिलाई भोट दिएर त्यहाँ पुर्याउने भन्न खोजेको। यहाँ दुई चारवटा पार्टी छन् अनि उहाँलाई लगेर हालिदिने, त्यसपछि क्रिस्चियन जित्यो भनेर नारा लगाउने होइन। भित्रैबाट मजबुत जुनसुकै पार्टीले, हाम्रो एमाले उठाओस्, माओवादीले उठाओस्, काङ्ग्रेसले हाम्रो क्रिस्चियनको चाहिँ विशेष गरी मल्टिडिनोमिनेसनल आस्थालाई म्यान्डेटको रूपमा लग्ने सम्प्रदायलाई हामीले कसरी भोट दिएर त्यो चाहिँ नि सरकारमा हामीले पुर्याउने र हाम्रो राज्यबाट नै एउटा चाहिँ शासकबाट नै यो राज्य चाहिँ पर्व राज्यकै राजकीय पर्वको रूपमा कसरी चाहिँ 10 दिन, 20 दिन, 50 दिन बिदा गराउने भन्नेतर्फ चाहिँ लाग्नुपर्छ।
हस्, एकदम धन्यवाद छ हजुरले यसरी बहुमूल्य समय निकालेर दिनुभयो। परमेश्वरले हजुरलाई धेरै आशिष दिनुभएको होस् र क्रिसमसको पनि हामी अग्रिम शुभकामना दिन चाहन्छौँ।
हस् त, मेरी क्रिसमस सबैलाई।